अर्थ समितिले पनि त्यो विषयमा जिज्ञासा राख्दै आवश्यक निर्णयको निम्ति सुझाव दिएको यो सबै पत्र मैले हेरिसकेपछि यो विषय आफैमा पनि गम्भीर छ, संवेदनशील छ र अगाडि बढाउनु पर्छ भनेर सोचिराखेकै थिएँ सरकारको प्रधानमन्त्रीको हैसियतले। त्यति नै बेला फेरि यो क्रेताबाट प्रधानमन्त्रीको नाममा एउटा पत्र प्राप्त भयो र त्यो पत्रमा चाहिँ यो विषयमा जसरी पुँजीगत लाभ कर उठाउने सम्बन्धमा विक्रेताबाट लिनुपर्नेमा क्रेताबाट नै लिने खालको हुन गएर हामी अन्यायमा परियो भन्ने पत्र पनि आएपछि मैले त्यो पत्रमा टिप्पणी उठाएर प्रधानमन्त्रीको हैसियतले के भएको आवश्यक कार्यार्थ भएर आएका भनेर मैले अर्थमन्त्रीलाई, अर्थ मन्त्रालयलाई त्यो पत्र बुझाएँ। त्यो पत्र दिइसकेपछि अर्थ मन्त्रालयमा आवश्यक छलफल गरेर अर्थमन्त्रीजीले क्याबिनेटमा मौखिक रूपमा, यहाँ जसरी बाहिर मिडियामा चर्चा भयो त्यस्तो होइन, कुनै लिखित र औपचारिक प्रस्ताव मन्त्री परिषदमा प्रस्तुत भएको होइन। मैले टिप्पणी उठाएर पठाएको पत्रमाथि अर्थको के धारणा छ भनेर उहाँले मौखिक रूपमा विषय त्यहाँ प्रस्तुत गर्नुभएको हो र उहाँले त्यो प्रस्तुत गरिसकेपछि यो विषयमा दुईटा कुरा, एउटा कुरा मैले क्याबिनेटको बैठकमा बडो प्रष्टसँग छिटोभन्दा छिटो राज्यले कर असुली गर्नुपर्दछ, यसमा कुनै if but हुन सक्दैन, त्यहाँ यदि तर हुन सक्दैन, कर उठाउने काममा कुनै खालको उदारता हुनै सक्दैन, मैले पहिला भनेको क्याबिनेटमा त्यो थियो। र दोस्रो कुरा, अब यो एनसेलको खरिद बिक्रीका सन्दर्भमा नेपालको कानुन बमोजिम विक्रेताबाट समयमै कर असुली गर्ने कुरालाई तदारुकता किन देखाइएन, यो कुरा पनि लेखा समितिको निर्णयबाट पनि त्यो विषयमा ध्यान आकर्षण गराइएको र अर्थ समितिको निर्णयमा पनि त्यो कुरा आएको हुनाले पनि मैले क्याबिनेटमा यो विषयमा छलफल हुँदा यदि नेपाल सरकारका सम्बन्धित विभागका कुनै पनि कर्मचारीहरूबाट कुनै खालको हेलचेक्राइँ भएको छ भने त्यसको पनि छानबिन हुन पर्यो। अहिले विक्रेता गइसक्यो, पुँजीगत लाभ कर सामान्यतः हाम्रो ऐन अनुसार विक्रेताबाट लिने भनिएको छ, विक्रेतालाई सजिलै छुट दिइयो, किन दिइयो भन्ने विषय पनि सँगसँगै अध्ययन हुन पर्यो भनेर मैले क्याबिनेटमा विषय प्रस्तुत गरेँ। साथसाथै हामी अहिले नेपालमा मैले त्यो कुरा पनि राखेको थिएँ र अहिले म यो सम्मानित समिति तपाईँहरूको अगाडि पनि राख्न चाहन्छु कि हामीले यता केही समयदेखि नेपालमा विदेशी लगानी बढाउनको निम्ति भएर विभिन्न खालका समिटहरू, सम्मेलनहरू अन्तर्राष्ट्रिय स्तरका आयोजना गर्दै आएका छौँ। हामीले यस्ता विषयसँग सम्बन्धित निर्णयमा ढिलासुस्ती भयो र विदेशी लगानीलाई सकारात्मक या नकारात्मक असर पर्ने कुरामा सरकार या राज्यका अङ्गहरू सक्रियतापूर्वक निर्णय लिन सकेनन् भने नकारात्मक असर पर्न सक्दछ। त्यसकारण पनि यो विषयलाई छिटोभन्दा छिटो एउटा टुङ्गोमा पुग्नु पर्दछ भनेर मैले भनेको हो। र यो विषयमा किनकि औपचारिक ढङ्गले अर्थबाट प्रस्तावै नआएको र विषयको गम्भीरताको बारेमा मात्रै क्याबिनेटमा छलफल भएको हुनाले औपचारिक निर्णय पनि फेरि त्यस्तो केही भएको छैन, जसरी मिडियामा आयो निर्णय भइसक्यो भन्ने कुरा त्यो पनि सत्य होइन। त्यसकारण क्याबिनेटमा हामीले छलफल गरेको विषयको गम्भीरतालाई अगाडि लैजानको लागि छलफल गरेको र राज्यले उठाउनु पर्ने करमा कुनै सम्झौता हुन सक्दैन भन्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर साथसाथै विक्रेताबाट लाभ कर उठाउने कुरामा कहाँ कसरी उदारता भयो, कहाँ त्रुटि भयो भन्ने कुरालाई हामीले चर्चा गरेको पक्कै पनि हो।